ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। आज हामी सप्तमी, महासप्तमी अर्थात् फूलपातीको बारेमा छोटो चर्चा गर्ने विचार गरिरहेका छौँ। हाम्रो दसैँ वास्तवमा दुर्गाको आराधना गर्ने तन्त्र विधि, तान्त्रिक विधिद्वारा दुर्गाको आराधना गर्ने संस्कार हो यो। हामीले घटस्थापनामा जल घडा स्थापना गरेर विधिपूर्वक सुरु हुन्छ दसैँ र 7 दिनसम्मको साधना आराधनापछि सप्तमी आउँछ। यो 7 दिनपछिलाई विशेष महत्त्व किन राखिएको छ भनेर भन्ने कुरा हाम्रो प्राचीन ऋषिमुनिहरूले के जानेका छन्, के भनेका छन् भने हाम्रा प्रत्येक दिनहरू 7 दिनसम्म मात्रै नयाँ हुन्छन्। 7वटा होरा हुन्छन् जुन बारले चिनिन्छ हामीले, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। यी सुरुमा जुन ग्रह नक्षत्रको होरा हुन्छ त्यही होराबाट चाहिँ बारको रूपमा यसलाई चाहिँ मान्ने गरिएको छ। 7 दिनको साधनापछि कुनै पनि साधना पूर्ण हुन्छ भनेर भन्ने, त्यसपछिका कुराहरू दोहोरिने मात्रै हुन् भनेर भन्ने प्रचलन अनुसार घटस्थापनाबाट सुरु भएको साधना आराधनालाई सप्तमीको दिन हामीले एक खालले एक चक्र पुरा गरेको मानिन्छ। र यो सातको विशेष महत्त्व भएकै कारणले गर्दाखेरि हाम्रो शरीरमा 7 चक्रको कुरा गरिन्छ। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र अनि आज्ञा चक्र र सहस्रार चक्र भनेर चाहिँ 7वटा चक्रको पनि विशेष चाहिँ चर्चा गर्ने गरिन्छ। र विवाहमा सप्तपदी पनि यही सातैमा रहेको छ। र त्यो सप्तपदी हामीले एकैछिन जगिए घुमाएर चाहिँ 7 फन्का लगाएर चाहिँ सप्तपदीको कुरा गर्छौँ। प्राचीन समयमा 7 दिनसम्म केटा र केटी विभिन्न 7वटा राम्रा बगैँचा चाहिँ पर्वतहरूमा चाहिँ घुमेर 7 दिन बिताइसकेपछि यसको बानी यस्तै रहेछ, यसको बानी यस्तै रहेछ, बानी विचार गर्नको लागि 7 दिन नै पर्याप्त हुन्छ भनेर चाहिँ सप्तपदीको चर्चा गरिएको हो। त्यही 7 हो। त्यो 7को महत्त्व हाम्रा चाहिँ सूर्यका 7 रङ हुनु आदि कुराहरू हामीले चाहिँ यो 7लाई यसरी विशेष शुभ अङ्क मान्नुको कारण पनि यही नै हो। सुरुवाती हुन्छ यही 7को होराबाट। र सप्तमीमा हामीले फूलपाती, सप्तमीलाई हामीले फूलपाती पनि भनेर भन्छौँ। फूलपाती भित्राउने सप्तमीमा भनेर भनिन्छ। दुर्गा पीठ, भगवती पीठ, चाहिँ शक्तिपीठहरूमा चाहिँ फूलपाती भित्राउने गरिन्छ। यो फूलपातीको पनि त्यत्तिकै महत्त्व छ। फूलपाती आफ्नो ठाउँ अनुसार आफ्नो जैविक विविधता, वानस्पतिक विविधता अनुसार फूलपातीका पनि फरक फरक हुन सक्छन्। हाम्रोमा चाहिँ नवपत्रिका भनेर पातैको कुरा गर्छ। यसले चाहिँ फुलको त्यति कुरा गर्दैन। हुनलाई यसमा फुल पनि समावेश भएको हुन्छ, तर चाहिँ नवपत्रिका भनेर पातको कुरा गर्छ। यो पातको कुरा गर्नुले एउटा साधनाबाट साधनामा बुवा आमाहरू आफ्ना अग्रजहरू लागिरहेको अवस्थामा एकदम एकोहोरिएर हेरिराखेका, अवलोकन गरिराखेका आफ्ना सन्तानहरूले उहाँहरूले के गर्दै हुनुहुन्छ भनेर भन्ने कुरा हेर्दै गर्दाखेरि त्यो नवपत्रिकामा चाहिँ जुन हामीले पातहरू 9वटा बोट बिरुवाका पातहरू सङ्कलन गर्छौँ, यसले चाहिँ ती बालबालिकाहरूलाई, ती अनुजहरूलाई हाम्रो जैविक विविधतामा के के चिनारी गर्नुपर्छ, के के रहेछन् यी औषधीय गुण भएका बोट बिरुवाहरू के के रहेछन् भनेर भन्ने चिनारीको लागि पनि यसले राम्रो काम गरेको हुन्छ। ती नवपत्रिकामा एउटा अशोक, अर्को बेल, अर्को मालती, अर्को हलेदो अथवा चाहिँ बेसारको पात, अनि चाहिँ नि अर्को अनार गरेर यस्तै 7वटा छन्। राजवृक्ष, धान, जौ गरेर केरा गरेर चाहिँ 7वटा के अरे 9वटा पातहरू, 9 प्रकारका बिरुवाका पातहरू हामीले चाहिँ भित्राउने गरिन्छ। ठाउँअनुसार कहीँ के अरे पान, जयन्ती, माने पनि त्यसमा चाहिँ राख्ने र आफू कहाँ नभएकोलाई त्यसले विस्थापित गर्ने गरेको पनि पाइन्छ। र यो सप्तमी भनेर भनेको दुर्गाको आराधना गर्नको लागि हामीले तन्त्र, तनलाई असाध्यै शुद्ध गरेर तन्त्र, मन्त्र, यन्त्र तीन प्रकारका आराधना गर्ने शैली हुन्छन्। यसमा मन्त्र अलि कम हुन्छ भने चाहिँ तन्त्र चाहिँ धेरै हुन्छ। यसमा तनलाई चाहिँ बढी कसरी शुद्ध गर्ने, कसरी चोखो नितो गर्ने, कसरी चाहिँ उपवास गरेर चाहिँ तनलाई राम्रो बनाउने भनेर चाहिँ तन्त्र विधि यसमा चाहिँ प्रयोग गरिएको हुन्छ। यसैले हामीले दसैँमा तन्त्र साधना विधिबाट दुर्गा मातालाई खुसी पार्ने र ऐश्वर्यशाली बन्नको लागि यो सबै गर्ने ऐश्वर्यका लागि हो र ऐश्वर्य हाम्रो आनन्दको लागि हो, परमानन्दको लागि हो। ऐश्वर्य पाएर, ऐश्वर्य प्राप्त गरेर हामी चाहिँ झन् उत्ताउलो हुने, झन् भड्काइ गर्ने होइन कि ऐश्वर्यशाली हुनु भनेर भनेको गम्भीर हुनु, आनन्दित हुनु, अरूलाई पनि आनन्द प्रदान गर्न सक्ने हुनु हो। र यो तान्त्रिक दुर्गा भगवतीको साधनाले, शक्ति साधनाले हामीलाई त्यही निर्देश गरेको हुन्छ, ऐश्वर्यशाली बनाउनको लागि निर्देश गरेको हुन्छ।